हाम्रो चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न साथीहरू। माइली त आकाश छुन लाए। उता कति छ अझ? 3 पाजा। ओ my goodness. साथीहरू,
ल हिँड हिँड साथीहरू।
साथीहरू मलाई मार्न लाए अचसेर यिनीहरूले। मुठा त खत्रै हालेको रे।
उ त्यो पाता।
हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि, हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। अनि आज चाहिँ अब हामी घाँस काट्न हिँड्न लागेको। यहाँ चाहिँ नयाँ मान्छे देख्नु भएको होला कि हिजो आएको के माइलीको छोरी, हाम्रो पनि छोरी साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ हामी घाँस काट्न खाजा साजा खाएर घाँस काट्न हिँड्न लागेको साथीहरू।
पुरा चरक्क कालो।
अनि कान्छी, माइली, म घाँस काट्न जाने साथीहरू। आज साइलीले चाहिँ नानी हेर्ने अनि फेरि खाना पकाउने गर्छ अरे। अनि साइली फेरि आज दिउँसो त्यहाँ साथीको कसको कोरो रोप्दैन जाने अरे। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी घाँस काट्न जानेछौँ। अनि नानी के भन्ने साथीहरूलाई भन त, ठुलीको साथीहरूलाई भनिदेऊ न, किन भन्ने। अनि छोरीले चाहिँ जहिले पनि मलाई जहिले ठुली ठुली भन्छ कि ठुलो मम्मी भन्न आउँदैन यसलाई, जहिले ठुली, बच्चैदेखि हुन्, सानैदेखि ठुली ठुली ठुली, कसरी ठुली भन्न सिक्यो होला यसले? पहिला पहिला त्यो भिडियो कलमा बोल्ने कि साथीहरू। अनि उसको मम्मीले ठुलीको फोन आयो भनेर भन्यो होला। अनि त्यहाँबाट त्यस्तै त्यस्तै गर्दा गर्दै ठुली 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 भन्छ सानीले, हो नि त, हो कि होइन? ल हुन्छ। ए थकाइ लाग्यो साथीहरू यसलाई, यस्तो छ, सुत्यो। ल हामी घाँस काट्न जान्छौँ।
कसलाई देखाइदियो? अब देखाइदियो कि देखाइदियो?
जाम, मैले यो हाँसी लग्छु। आमाले हाँसी उठाउन लगाएको छन्, बाबा यता, बाबा चाहिँ ठिकठाक छन् है साथीहरू आज चाहिँ। कान्छी यता ह, माइली हेलो, कान्छी हेलो, साइली हाई।
हिलोमा हाल खेल्छ नि। सुँगुरले त्यो हिलो हाल खेल्ने।
त्यसले त मुखै लुकाएर हो के अरे फेरि हाई काला नि। ल साथीहरू, आज चाहिँ हाम्रो फ्यामिली एकदम कम्प्लिट भएको छ कि साथीहरू। ल छोरी हेलो, ओहो
ल
सुँगुरलाई धेरै घाम पनि नखटाउने, जाएर पुसमा
ल यहाँ बस त, यहाँ बस न, यहाँ बस न, बस न छिटो, यहाँ बस त, म एउटा कुरा भन्छु। छिटो छिटो लेखा ल छिटो
काम
लगे।
यहाँ बसिदेऊ न। ल ल साथीहरू, हामी चाहिँ घाँस काट्न सोत्तर काट्न हिँड्ने हौ।
यो आसी यो लगन
अब साइलीले यहीँ बस्ने अरे कि नानी हेरेर म लगिने भने, कान्छी म माइली हिँड्यौँ आज चाहिँ।
त्यो जान्न अरे।
बाबा यता छन्, नानी हेरे त्यही खाना पकाउने अरे।
आमा नि उता कहाँ जाने भनेको उनीहरू? आमा
छोरीले के भनेको कि साथीहरू मलाई, के भनेको छोरी, के भनेको? छिटो आनु भनेको, म घाँस काटी छिटो हान्छु है, एकचोटि मलाई माया गरिदेऊ न, माया यहाँको हेर्नु छिटो नबिगाएर। वा मिठो, ल जान्छु बाई।
उता झारेको छ।
पाके छैन कि हिँडौ।
ऊ त्यो उहाँ रहेछ कि डाले पुरै त्यही।
यो आरू फेरि मिठो होइन त्यसै, जबरजस्ती नगर्ने अरे क्या, सकेपछि काट्ने अरे, नसकेपछि नकाट्ने अरे।
अटो त्यो उसरी के भन्छ अरे, कालो छ, कालो के छ
साथीहरू हामी चाहिँ खरबारीमा आयौँ तिन बहिनी। मलाई अघि नै भने कति एउटै कुरा सयचोटि भन्छु कि साथीहरू मैले।
साथीहरू नभन्न
अनि माइली मेरो साथीहरूलाई अनि मैले साथीहरू नभन्दा के भन्नु त,
उटोको के अनुहारहरू
मलाई साथीहरू भन्नु चाहिँ सजिलो हुन्छ त होइन साथीहरू। अनि म माइली कान्छी चाहिँ आएको छौँ। साइली घरै छ, माइली र कान्छी यता हिँडेको छ। आमा र बाबा चाहिँ यता पल्लो पातातिर पात लुस्ने सिमी टिप्ने गर्न गएको छन् साथीहरू। अनि त्यही हो। अनि माइलीले चाहिँ सोत्तर लग्ने हो साथीहरू। अनि हामी बाबा नि चढ्न नसक्ने चाहिँ यो सक्छ अरे कि चढ्न। हामी कोही बुट्टामा चढ्न सक्दैनौँ साथीहरू। हाम्रो घरको अलि बुट्टामा चढ्न सक्ने भन्ने यही माइली हो। अनि त्यही हो।
अनि उयो चिलाउने काटेर लग्ने अरे बाबाले भनेको चिलाउने कुन हो र?
उटो होला त।
त्यो हो, त्यो त अग्लो है।
पाउनु यो बाबाले भनेको यो हो।
ल अरे त्यो त बाबा नि सक्थ्यो होला नि के अरे,
यो त सजिलो छ फेरि। अनि यहाँको भनेको उयो होला कि त्यो होला कि बाबा भने।
त्यो त छेरेको छ फेरि।
अँ कि त्यो त झारेर फेरि पोला जस्तो छ त।
त्यही त यस्तो छ साथीहरू। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। अब भर्खरै भर्खरै मौसम परिवर्तन हुन्छ, अहिले चाहिँ फेरि झर्र पानी आउन पनि सक्छ। अनि माइली चाहिँ ऊ गएको छ, त्यही जोखना हेरेको छ कि साथीहरू, सक्छु कि नै भन्दै। अनि कान्छी चाहिँ यता छ। ल साथीहरू, हामी चाहिँ घाँस यही काट्ने हो। राम्रोसित झार, नसके नकाटे नै हुन्छ। यहीँ काट्न पर्यो। पानी लिएको साथीहरू यता राख्नु पर्यो, अलिक तिर्खा लाग्छ नि त। हे बरै आया वही साथीहरू, हे बरै भन्ने गीतहरू त्यहाँ भएको अनि साथीहरू गाह्रो छ हो, गाह्रो। सक्छस्। यो फेरि त्यहाँ बुट्टामा चढ्न गयो माइली, अब सक्छ कि नाइ। ल साथीहरू, अब चाहिँ म घाँस काट्छु। अनि सबै साथीजन, ए सबै साथीजन अरे, ओ my goodness, सबै साथीहरूलाई त थाहा छ कि साथीहरू म कुन ठाउँदेखि हो भनेर। अब नयाँ साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। अनि म चाहिँ साथीहरू बाराकोट गाउँदेखि हो। यो चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ साथीहरू। अनि त्यही हो, अब चाहिँ घाँस काट्छु म। सप सप सपलाई सप, ए घाँस मैले काटे नौ पाजा घटाएँ भन्दै हो। तल त आन्टीले यसो गरेर हेर्नु भएको रहेछ, मलाई त हाँसो लाग्यो साथीहरू। ल अब म घाँस काट्छु, बेला बेलामा हजुरहरूलाई देखाउँछु। माइलीले चाहिँ ऊ त्यहाँ काट्न लगाएको छ साथीहरू। अनि यो चिलाउने सबै झार्ने रे के सोत्तर, बाबा पनि सक्दैनन् रे एमा। अनि माइली खै सक्छ के गर्छ, अब एकछिनमा थाहा हुन्छ। सकेपछि काट, नसकेपछि चाहिँ जबरजस्ती नगर, चिप्लो हुन्छ बर्खा मास भनेको साथीहरू, त्यही हो। ल अब चाहिँ म घाँस काट्छु। कान्छीले त एक पाँजा काटिसक्यो क्या। अनि कान्छीलाई सबैले मलाई कान्छी मन पर्यो, मलाई कान्छी मन पर्यो, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्दै कमेन्ट गर्नुहुन्छ कि साथीहरूले। अनि त्यसको लागि चाहिँ के भन्छस्?
के भन्नु,
thank you मलाई मन पराइदिनु भएकोमा भन्न। सबैजनालाई धन्यवाद मलाई मन पराइदिनु भएकोमा। अझै हामीलाई यस्तै माया गरिराख्नु होला भन्न।
त्यही हो, त्यही हो।
त्यही हो अरे साथीहरू। यसको बोली धेरै निस्किन्न, यसको बोली निस्किन्न। यसको म के हुनुपर्छ त, के भन्छ सिआइडीवाला जस्तो के यसको प्रोनाउन्सिएसन गरिदिनुपर्छ। यसले बोलेको कुराहरू मैले भन्नुपर्छ। बिस्तारै बोल्छ कि साथीहरू, त्यो 7 दिन खान नपाए जस्तो। खाना त फेरि दिनदिनै खान्छ यसले, फेरि धेरै नै खान्छ। अनि कान्छी फेरि हिजोदेखि नाच सिक्न हिँडेको छ कि साथीहरू, बिहान घाँस काट्छ, दिउँसो फेरि नाच सिक्न हिँड्छ। अनि अब सङ्क्रान्तिमा नाच्ने अरे। अनि त्यही हो। अनि भर घाँस काट्छ, अलि दिउँसो नाच्न जान्छ। त्यस्तै त्यस्तै छ साथीहरू, हिजोबाट हिँडेको। अनि त्यही हो, होइन त कान्छी? ल साथीहरू अब म काट्छु है त। माइलीले चाहिँ ऊ त्यहाँ सोत्तर झार्न लागेको छ कि साथीहरू, त्यत्रो डाले परेको छ कि बाबाले झार्न नसकेर बाबाले। अब आमा हामी तीन बहिनी त झन् एउटै ड्याङको मुला साथीहरू, अलि सर्ने भनेको ए माइली हो। अनि त्यस्तो दाले परेको थियो कि चिलाउने। अब त्यो सबै झार्ने साथीहरू, त्यति भए त 2-3 दिनलाई आनन्दसित सोत्तर हुन्छ साथीहरू। त्यस्तो छ, यत्रो अल्को छ साथीहरू। हामीले चाहिँ घाँस भर्खर यति काटेको छौँ। कान्छीले यता सब काटिसक्यो हो, मैले चाहिँ यहाँ काटेको छु साथीहरू। अनि भर्खर चाहिँ एकदम शीतलो छ कि, अनि घाम उति पारी पारी आइसकेछ। अहिले फेरि साथीहरू एकछिनमा खल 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 पसिना आएर फङलङ्गै यहीँ गुल्ठेर यहीँ गुल्ठेर अनि पाटातिर गुल्ठेर घरै आफै पुकिला जस्तो चाल पर्छ कि साथीहरू। अनि त्यही हो, यसले फेरि मेरो गफ सुनेर हाँसेर भन हान्छन्। ए भगवान्, हिजो के गीतमा नाचिस् त सिकिस्?
भन्ने
भन्न।
सिकेको होइन, गीत मात्र सिकेको।
ए भगवान्, यिनीहरूको साथीहरू यति यति हुन्छ क्या, पहिला एक्टिङ हुन्छ, मलाई छोडेर नजाऊ सोल्टिनी अरे, अनि फेरि पर्खी बस है माया पर्खी बस है हुन्छ क्या यिनीहरूको एक्टिङ साथीहरू।
सुरुमै ए त्यस्तो हुन्छ।
मलाई फेरि त्यस्तो यति हाँसो लाग्दैन र फेरि साथीहरू त्यस्तो त्यस्तो गीतमा नाचेको देख्दा साँच्चै हो साथीहरू, मलाई लास्ट हाँसो लाग्छ कि त्यस्तो त्यस्तो एक्टिङ भएको गीतमा नाच्छ। तर यिनीहरू जहाँ गएर पनि फर्स्ट भएर आन्छ साथीहरू, त्यस्तै गरेर अझ ए यसो भन्छ कि त्यहाँको आन्टीहरू त कस्तो रुनु भएको थियो हामीलाई त अस्ति नै बोला ए माया गर्ने बेलामा पुरै आन्टीहरू रोए, हामी त फर्स्ट भयौँ भनेको होइनस्।
कहिले भन्यो? भने
हेर नि त, अस्ति नै भन्यो कि आज फेरि यहाँ लाजले भनेको छैन भन्छ साथीहरू।
हो, रोइआएको त भन्यो
अनि रोनु त भयो नि होइन, त्यही त सबैको आफ्नो आफ्नो उस हुन्छ कि।
त भनेको त कसले भन्छ यत्तिकै।
अब कसैलाई मनमा टच गर्छ साथीहरू, उहाँहरू रुनुहुन्छ, मैले त्यो नराम्रो भन्न खोजेको होइन, तर म चाहिँ एकदम कठोर स्ट्रङ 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 छु नि त साथीहरू।
ओहो
मलाई जस्ता तस्ता यत्रो यत्रो सानो कुराले छुन्न, कस्ता कस्ता कहाँ कस्ता कहाँ भन कस्ता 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 पहाड उचालेर आएको मान्छे म। मलाई त्यो सानो तिना झिङ्गा मसिना कुरा फाँड्दै हिँड्ने मान्छे हो म साथीहरू। त्यही हो, अब धेरै गफ नगरौँ, म सफा सफा घाँस काट्छु साथीहरू। अहिले फेरि यसले के भनेको छ भन्दा अहिले ढिलो गरेछु भने म छोडेर जान्छु, जेसुकै गर भनेछ। अब फेरि माइलीले एउटा फेरि मलाई मेरो सिमल देउला फेरि भनेछ। अब हामीले त्यसको सिमल दिने क्या, त्यसैले उल्टै घाँस काट्ने। अब यहाँ त्यस्तै छ साथीहरू, कि कसो हो? ए राम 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 राम, माइली त आकाश छुन लाए, माइलीले त चन्द्रमा छुन लाए, नदेखा नदेखा भन्छ साथीहरू। अनि मलाई नि फेरि झन् यता क्यामेरा टर्साइदिएपछि झन् अटासी र ए खुट्टा चिप्लाला भनेर म देखाएको छैन साथीहरू। यसो बेला बेलामा देखाएको छु। पृथ्वी नारायण शाहले जस्तो उहाँ ऊ पुरा यसरी साटेर बसेछ।
त्यस्तो
ल ल ल ठिक छ ठिक छ, काट, अब अहिले भेटौँला
नदेखाएको भयो
साथीहरू। त्यहाँ तानिदिनु पर्यो अरे क्या त्यहाँ माइलीलाई।
भने साथीहरू भन्नै पर्यो काम हराए।
यहाँ यिनीहरू मलाई काम अराएको गर्छन्, अब कहाँ कसरी तान्ने भन्ने कुरा हो।
अलि ओर आइज कि त्यहाँ बाटो छ, मेरो चप्पल कहाँ छ र?
राम राम राम, अनि त्यहाँ त मैले पुग्न सक्छु र यो तान्ने भनेको
यहाँ बाटोको
कहाँ छ साथीहरू यो। ओ आमा डाले, यो त कति वर्ष नकाटेको होला है सीमा।
धेरै वर्षको होला नि।
यसो छायाले त रुगा लाग्ला।
के गरी भयो नि आज मान्छे बेला कहाँ चरो चरो यही झर्ने बेला समस्या हुन्छ।
आन्ना यार, यो त यता देखा त त्यो डालाले त यहाँ मिल्दै मिल्दैन।
अप्ठ्यारो हो साथीहरू। अहिले चाहिँ टक्कै 10 बजेको छ। बल्ल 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 भरायौँ कि साथीहरू। डोको मेरो यहाँ छ, बहिनीको उहाँ छ। अनि अब सोत्तर सिमल्न बाँकी छ कि साथीहरू। यहाँ चिलाउनेको अघि बहिनीले उहाँ झारेको थियो माइलीले। अनि माइली र कान्छी चाहिँ उता सोत्तर सिमल्न लगाएको छ। अब म पनि सिमल्न जान्छु साथीहरू। अब चाहिँ सोत्तर सिमलेर घर जाने हो साथीहरू। घाम भएर धौ भएर मर्नु भयो। पहिला पहिला यहाँ आउनु कति च्याउ पोलान्थ्यो साथीहरू, छाँटे च्याउ। यो वर्ष त पोलाएकै छैन हो छाँटे च्याउ, चाख्न नि पाइन्न क्या यो वर्ष त। अनि यो उर्लोले फेरि पुरै हात काटेर तत्ताएर बस्न खान हुन्न। र यत्रो सिमल्ने कहिले हो साथीहरू, यत्रो छ यहाँ सिमल्न। एउटा दुई बहिनीले सिमल्न लगाएको छन्। त्यो मसिनो घाँस काट्ने आँसीले डाली घाँस काट्ने भन् त हुन्छ, म त ल्याएन आँसी। कति सिमल्ने लास्टै धौ भयो यार। यो यताको हाम्रो आन्टीहरूको नि यो
हाम्रो हाम्रो
यिनीहरूले यता सिमल्न लगाएको छन्। धौ भयो यार, यति लगेर जाऊँ अहिले सिमल्न आम्ला।
झन् अल्छी लाग्छ
आया कस्तो धौ भयो त अनि,
आफूले। बरु सिमलेर राख्यो अलि लिन आएन सजिलो।
धेरै हुन्छ भर लग्न सकिन्न र।
सिमलम के अरे, अब पुरै डाला मात्रै छ, कस्तो हुन्छ।
पेट दुख्न लागेको गरो यार मेरो त। र साथीहरू अब घाँस सिमल्छौँ हामी चाहिँ। धौ भयो, मर्नु भयो। छ्या के धौ भएको यस्तो यस्तो धौ त साथीहरू मर्ने बेला नि हुन्न क्या हो।
मोहन बेला त तलक्क परान झार्ला नि।
मर्ने बेला त अलि सजिलो होला के अरे, बाँच्ने हो साथीहरू, गाह्रो हुने होइन। चिलाएकै कति कता
मोहने बेला पक्याक पक्याक पर्दै।
बोल्न सकिन्न है, पक्याक पक्याक परिन्छ कि लप्याक लप्याक परिन्छ कि के थाहा। ल साथीहरू यस्तै छ यस्तै छ, गाह्रो छ हो गाह्रो मलाई त साथीहरू। यस्तो घाम चर्क्यो कि साथीहरू, अहिले चाहिँ यस्तो छ मौसम चाहिँ। धौ भयो, बाबा आमा आइसक्यो होलान्। ए बरै लै लै भन्दै बस्दै गरौँ चाहिँ भयो। छ्या घर जाने हुबी सुबी पनि नआला जस्तो भयो त माइली कान्छी। अनि कि साथीहरू एकजना हिजो कि अस्ति कमेन्ट गर्नुभएको थियो एकजना दाइले, के अरे ऊ मा ए मा ए भगवान् ऊ भन्नुभएको थियो कि दाजुभाइ छन् कि छैनन् मैले सोधिहालेँ, यदि गल्ती भए माफ गर्नु होला, यस्तै यस्तै कमेन्ट गर्नुभएको थियो हामीलाई। साथीहरू भन्न आयो फेरि मैले मुखैमा साथीहरू झुन्ने साथीहरू कौनले यस्तो भन्थ्यो अरे कि यार भन्न हुन्न यार, यार भन्न आउँछ यार भन्थ्यो अरे। त्यसरी बेलै पछि साथीहरू भन्न त नहुन्थ्यो, अब भन्न आउँछ, अब केही छैन साथीहरू। अब यस्तै हो मेरो त एउटा ऊ चाहिँ भइसक्यो, थेगो चाहिँ भइसक्यो यो साथीहरू साथीहरू भन्ने। अनि के कमेन्ट गर्नुभएको थियो भन्दा बहिनी ए दाजुभाइ छन् कि छैनन् यस्तो यस्तो कमेन्ट गर्नुभएको थियो। अनि मैले गल्ती सोधेको भए माफ गर्नु होला यस्तो भन्नुभएको थियो। के को त्यो कुरामा के हामीले केही माइन्ड गर्दैनौँ, केही माइन्ड गरेनौँ। जे सोध्न मन छ सोध्नुहोस्, जे सोध्न मन छ सोध्नुहोस्। मैले चाहिँ हजुरको
जे सोध्न मन छ सोध्नुहोस् होइन, अलि नराम्रो नसोध्नु, सोध्न मिल्ने सोध्नुहोस् भने
क्वेसनको एन्सर भन्ने छु। नराम्रो त कहाँ सोध्नुहुन्छ त नि, सबै राम्रो राम्रो हामीलाई हेर्ने जति सबै राम्रा राम्रा एकदम राम्रो राम्रो सोच भएको हुनुहुन्छ, हामीलाई थाहा छ।
सोध्न मिल्ने सोध्नु, सोध्न नमिल्ने नसोध्नु।
अनि त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ उहाँले सोध्नु भएको थियो, त्यही भएर मैले एन्सर दिएँ। हाम्रो चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न साथीहरू। हामी चाहिँ चार बहिनी मात्रै हो, तिन बहिनी त जहिले देख्नुहुन्छ, म भए ठुली, साइले कान्छीलाई त देखिराख्नुहुन्छ। अनि आज हिजोदेखि हिजो त रात परेको अलिअलि देख्नुभयो साथीहरू, आजदेखि छ्याङ्गै देख्नुभयो, माइलीलाई पनि देख्नुभयो। अनि हामी चाहिँ चार बहिनी हो साथीहरू, हाम्रो दाजुभाइ हुनुहुन्न। ल मैले भनिहालेँ, त्यही हो। अब अरू के के क्वेसन सोध्न मन छ भने सोध्नु होला, म हजुरको क्वेसनको एन्सर दिइहाल्छु। अनि एकजनाले भन्नुभएको थियो तिन बहिनी मात्र देखिन्छ, माइली अब जहिले ठुली भए अनि साइली र कान्छीलाई देखिराख्दा भनिराख्दा त अब माइली खै भन्ने हुन्छ नि त, उहाँले सोध्नु भएको थियो। एकजनाले फेरि माइली खै त भन्नुभएको थियो। माइली चाहिँ आफ्नो घर थियो अनि हिजो आएको थियो साथीहरू, त्यही भएर यही हो माइली। माइली यता हेर्दै त एकचोटि राम्रो छ त, यही हो माइली। स्माइल पनि दियो फेरि बाँदरले जस्तो गरेर। ए भगवान्, बेला बेला कमेडी गर्छौँ के हामी सबै यस्तै छौँ साथीहरू, के गर्नु अब धेरै गफ नगरौँ। म खुरुखुरु म सिमल्छु के, घाँस धौ भयो साथीहरू, पुलुत्तै भयो। यहीँबाट हिँड्ने उपति पनि राखेन साथीहरू, गुल्टिने गुल्टिने घर पुग्ने भए पनि पुग्नुहुन्थ्यो जस्तो भएको छ साथीहरू। अब के गर्नु, गाह्रो छ साथीहरू, गाह्रो यस्तै छ होइन त कान्छी? कान्छीको बोली सुन्दाखेरि 5 मिनट लाग्छ, अँ गर्छ बल्ल सारा हाँसो।
लेख्ने एक बोरा।
ल है साथीहरू, अब चाहिँ हामीले सोत्तरको भारी हाल्न लागे। म अब भारी हालेर हामी घरतिर लाग्छौँ साथीहरू। अहिले चाहिँ शीतलो सरर हावा चलेछ कि साथीहरू, यो जिप्रो नि काटेर फाल्न हुने भए म उहिल्यै फाल्न थिएँ।
सधैँ त्यही भन्छ।
लटपटेर लटपटेर लटपटेर, अनि एउटा बोल्छ भने एउटा बोल्छ त, अनि मैले बोलेको नै जिप्रोले बोलेको, अनि जिप्रोले कन्ट्रोल गर्न सक्नु पऱ्यो नि होइन साथीहरू।
आफूले बोल्ने बेला रे त्यो जिब्रोले बोलेको
अनि सरर हावा चल्यो लाखुरीको बोट भने जस्तो हावा चलेको छ साथीहरू। अनि यता चाहिँ माइलीले सोत्तरको मुठा हाल्न लगाएको छ। अब चाहिँ हामी जान्छौँ साथीहरू, माइलीले सोत्तर बोक्छ, हामीले चाहिँ घाँस बोक्छौँ। अनि यस्तै छ साथीहरू, के गर्नु, आफू त गाउँले पर्यो, अब काम गर्नै पर्यो साथीहरू, काम नगरी खान पुग्दैन होइन त साथीहरू। यस्तै यस्तै छ। अनि यो चाहिँ हाम्रो चिलाउनेको सोत्तर हो।
उताको नि उताको
चिलाउने भनेर फेरि सोत्तर भनेर फेरि झ्याम्मै खाला।
यहाँ भारी
उता कति छ अझ?
3 पाँच छ।
3 पाजा।
3 5 आइज
अब फेरि रसी बाट्न पर्छ।
त्यसैले यसले चलाउँछ कि यसको सानो डोको छ।
कतिजना त मैले?
मैले एक पाँच चलाउँछु, तैँले दुई पाँच चला। थोरै थोरै छ, धेरै छैन।
ल ल, हजुरको जो आज्ञा म पालना गर्न चाहन्छु। हस् त, नमस्ते हजुर वरिष्ठ, धन्यवाद, thank you, thank you so much, very much, very much. साथीहरू
भारी फेरि अहिले भुँडी निकाल्ने
गीत आउन सरर सरर हावा चल्यो लाखुरीको बोट लमजुङ बाराकोट।
बागलुङ बाराको भन्न।
ए सही सही, थुक्क। ए जिब्रोले है यो पनि बिराएको। बागलुङ बाराकोट सरर हावा चल्यो बागलुङ बाराकोट। ए साइली कान्छी माइली भारी पुको। ल है जाम, मेरो त भोक लागेर पेट क्वार क्वार गर्दै भेउटा चाहिँ करायो। जाम पेट दुखो कट कट।
ओइ आइज। त्यति हो र, अर्को दुई बाजाखेरि
त्यस्तै अलिअलि गराएको के दुई पाँच मलाई हाल्ने होला नि
त्यस्तो डोको सानो
साथीहरू। माइलीको भारी हो तल राखेछौँ, त्यहाँ सोत्तर धेरै भयो अनि हामीले चाहिँ डोकोमाथि चढाएर लग्ने भनेर यहाँ बहिनीले त एक पाँजा हाले, मैले चाहिँ यता दुई पाँजा हाल्ने हो साथीहरू। माइलीलाई धेरै भयो नि त, धेरै यत्रो पुटा बममै झारेको त।
त्यो पनि एकै पाजा छ क्या। हुन्छ होला नि त्यसो नहुन्न र अट्दैन र अट्ला पऱ्यो। दुई पाजा
10:30 भयो, ढाउने भयो हो पलट्टै। किन नचढाएको र उसा त्यहाँ भारी?
यो हाल्दैन पर्छ कि नभए गुल्टिन्छ उता।
ए ल मलाई न हालिदिन्छस्।
ल त नि म बोक्छु पहिला। यो आँसी फेरि यहाँ फालिदिएको फेरि।
आसी
ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्छौँ।
गरौँ नाम
गयो अन्त सिमा राम्रो माथि सानो।
म छाप छैन कसैलाई। अझै
ओए त्यो हाउला त म त घ्याच्चै हुन्छ क्या हो, गरौँ। ओ my God, no. साथीहरू
ल हिँड हिँड साथीहरू।
साथीहरू मलाई मार्न लाग्यो अससेर यिनीहरूले। यो चप्पल लड्किन्छ के हो, यो चप्पलले नि जतिबिति राम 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 यस्तो छ कि साथीहरू, बाटो फेरि पलत्तै भयो, चढाइ चढाइदियो। ल जान्छन् साथीहरू। आया ओ कुकुर आएर बस्यो माइलीको बारी फेरि त्यहाँ साथीहरू। बक बक राम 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 राम। मुठा मुठा त खत्रै हालेको अरे।
कति दिनलाई एकै हप्ता हुन्छ।
ल है साथीहरू, हामी चाहिँ लाग्यो ओह्रालो। माइली चाहिँ उहाँ अगाडि गइसक्यो। हे भगवान्, पर्खेन हौ।
नानीलाई लगिदिनु
के मिठो छैन यस्तो, मिठो त पेट दुखान्छ। साथीहरू मकै भिज्छ। हामी चाहिँ गोठा आयौँ। कता राख्ने हो र? बाहिर राख्ने अरे। लौ जा जा। ओ घाँसै खस्यो।
पानी आयो भने त अनि भिजलाई।
अरे बाबाई, ल हामी चाहिँ घर आयौँ। यहाँ घाँसै खस्यो हो। ल नम्रो फुकाने हो र? धौबै पलत्तै। छोरी पुन्टुरी,
हजारे फुल
ए पुकुले, खै पुकुले? ल जाम। कहाँ जान हिँडेको छोरी? हामी कहाँ जान हिँडेको? गेडी टेप्न। ल उसो छामाको हापु जाऊ। हापु। आय हामी चाहिँ लाग्यौँ साथीहरू, होइन त छोरी?
उता पुग्ने।
अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ कि साथीहरू। अनि रात पर्न लागिसक्यो। सानो कान्छी उहाँ नाच सिकेर पनि आइसक्यो साथीहरू। आएर पनि यहाँ सुँगुरलाई घाँस काटेर हालिदिन लगाएको छ। अनि त्यही हो, दिनभरि त के गर्यौँ साथीहरू, खासै केही गरेनौँ। उताबाट घाँस काटेर आयौँ तिन बहिनी। साइली चाहिँ त्यो साथीकोमा कोरो रोपिदिन गयो।
किलाइदियो नि।
अब साइली त घाँस काट्न गएन, तिन बहिनी गएको थियौँ आज माइली र म कान्छी। अनि आएर खानासाना खायौँ, अनि गफसफ गर्ने बस्ने गर्दा गर्दा निद्रा लाग्यो। अनि सुतेको त साथीहरू पुलुत्तै निदाइछु। अनि नानी पनि भर्खरसम्म सुतेर उठेको नि नानी, हो नि त? नानी पनि भर्खरसम्म सुतेर उठेको। अनि म पनि पलत्तै निदाइछु साथीहरू। अनि अब चाहिँ आगो सागो फुकेर चिया स्या बसाल्ने यता त्यता गर्न लगाएको कि। अनि नानीले फेरि गेडी टिप्न जाम, गेडी टिप्न जाम, गेडी टिप्न जाम भनेर चाहिँ यहाँ आरुको बुतामा आएको आरू त अमिलो छ यो गेरी टिप्ने रे कि छोरीले फेरि, होइन त छोरी? ल आऊ मेरो हातको आऊ, म तिमीलाई माथि उ गरिदिन्छु अनि गेरी टिप है। ल ओ तेरी, ल छोरीलाई कक्कु चढाएर गेरी आफै टिप्छ क्या, होइन त? ल उषा छामाको हातको जाऊ त, उषा छामाले टिपिदिन्छ। ल अलि हाल्दैन घाँस, कति थोरै हालिदिएको सुँगुरलाई।
उतो पाता।
वा हिउँदेखि कहिले टिप्ने हो?
ल यो तान।
ल ताना ताना छोरी, ताना ताना ताना, हम मेरो भाइ हम। छोरी पनि आज त आनन्द सुतो, हिजो रातभरि खेलो के अरे निद ननिदाएर, अनि आज त भर्खर दिउँसो भर्खरसम्म सुतो। छोरी हेर त फुल्यो। ल तिम्रो यहाँ लगा नि सिरैमा सिउर्यो। वाउ, कति राम्री देखाएको छोरी त।
सुँगुरलाई नि देखाइदिनु न।
ए सुँगुरलाई पनि देखाइदिने। ल सुँगुरलाई पनि वाउ, हाम्रो सुँगुर है। ओ सुँगुर काटेर अनि छोरीले भुटुवा खाने होइन त? भोलि काट्ने अनि छोरीले ऊ खाने भुटुवा। ल ल मलाई माया गर्यो ठुलीलाई। वाउ, फेरि ल अमिलो छ छोरी, खाऊ त।
आलु पखदा।
खाऊ त, अमिलो छ, मिठो छैन है त। वा अमिलो अमिलो। अन्त
लाखा तुमुन।
सुँगुरलाई दिन्छौ? सुँगुरलाई दिने रे, नखाने रे। छोरीले फुलु लगाएको त कस्तो राम्रो देखियाको है। अमिलो छ छोरी। अनि अमिलो भयो भने किन खाएको? फाल्देऊ, फाल्देऊ न त, खाने।
ठुलो गेला खान सक्छ।
सक्छ। छुङ्गुले त कड्याङ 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 त हरियो ए मकै बारी दर्याङ दर्याङ हरियो काँक्रा कड्याङ कड्याङ गरे जस्तै गरेर सुँगुरले त कड्याङ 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 खान्छ। हुन्छ देऊ।
लाखा तुमुन।
लौ जा। ऊ
खै खै।
खोजे ह, तर कता छ भन्ने थाहा छैन। ऊ भर्खर घाँस खान लाख नि त सुँगुरले, त्यही भएर खा छैन। कान्छी चाहिँ हेर त कहाँ उषा छामा कहाँ के गरेछ त्यहाँ? उषा छामा मोबाइल हेरे होइन छोरी।
मोबाइल।
ओ कति मिठो। छुङ्गुर त गुवा सबै त फोहोरै छ है, गनाएको छ नि।
चम्के माथि।
गनाएको छ छोरी। माथि जाने अब, माथि घर जाऊँ है।
अब घर जान्छ नि।
आलु पोहोर फेरि खाने। अमिलो छ भने नखाऊ है।
भोलि।
कहाँको गेडी टिप्ने? कहाँ? त्यो त हाम्रो होइन हौ, त्यो टिप्पमा होइन। ल हिँड हिँड।
ठुल्ठुला।
ठुल्ठुला यताबाट कि यताबाट?
एउटा ठुलो। अमिलो।
ल आफै टिप नि त। ल ल गेरा टिप्ने अरे। ओ काँडा हुन्छ।
एमा।
ल
म
यहाँ माथि गएर टिप। म टिप्देम।
म
मैले टिप्देम, मैले टिप्देम। यो हो। वाउ, ल वाउ, खाने होइन है।
वाउ। म हेर्छु के?
के हेर्ने?
ठुलो नि। ठुलो नि।
ठुलो टिप्ने होइन कि छोरी, यो पाकेर तिमी घर जान लगेर जाउला है धेरै।
भर्खरै मैले खेलान्छु।
अर्को पनि टिप्ने, अर्को पनि टिप्ने रे हो साथीहरू। यो टिपमा है, यो
नाइट।
यो हँ ल
वाउ।
वाओ, कुन ठुलो कुन सानो?
यो सानो, यो ठुलो।
ए छोरी मिठो छ चिया र उयो पेलाएको न हालेर खाऊ।
ठुलेको ठुलो ठुल्ठुलै रहेछ मरेको।
बच्चाले धेरै चिया खानुहुन्न नि छोरी, बच्चाले धेरै चिया खानुहुन्न है।
के भयो, समय आएर मऱ्यो, के भयो?
वाउ, छोरीले होमवर्क गरेको त कस्तो राम्रो देखियाको।
आमा हेर आमा अनि त
बाबा आमा बाहिर जाने हौ, पाट्नुहोस् न।
मैले पाथेको पऱ्यो त कोदोमा
ए,
ठुलो आमाले।
कसले सिमाल डोफ्राएको टुवासी सिमाले
त्यो मैले लगेको घाँस काट्न त्यो र अर्को
चिलाउने काट्ने बेलामा।
अर्को होइन र मैले लगेको त्यो र अर्को भयो।
काटेको।
सानो भएपछि अन्त जान बिर्स्यो।
छोरी यही हो।